नमस्ते हाम्रो सम्पूर्ण गोर्खाली दाजुभाइ दिदीबहिनी, आमा बुबा, सम्पूर्ण हाम्रो जनजाति नेपाल सहित सिक्किम, दार्जिलिङदेखिको लिएर यथार्थ भारतवर्ष सम्पूर्णमा फैलिएर बस्नुभएको दाजुभाइ दिदीबहिनीमा न्यानो अभिवादनको साथमा आज म मदन छेत्री, दार्जिलिङ कालिम्पोङ निवासी, तपाईँहरूको समक्ष केही कुराहरू राख्न गइरहेको छु, जो चाहिँ हाम्रो एउटा नेपाली हाम्रो जनसमुदायमा हाल फिलहाल जुन हाम्रो एउटा नेपालीको अस्तित्व एउटा छ, जो जति पनि एउटा देश विदेशको जति पनि समुदायहरू छ, उनीहरूको आफ्नो आफ्नो एउटा संस्कृति, आफ्नो आफ्नो एउटा भाषा, आफ्नो आफ्नो एउटा रहनसहन, लुवाई, आफ्नो बसाइ, एउटा खानपिन, एउटा सम्पूर्ण देशवासीको, सम्पूर्ण जातको सबैको आफ्नो आफ्नै छ एउटा देशको एउटा। तपाईँ आज अमेरिकामा जानुहोस्, त्यस पछाडि स्विजरल्यान्ड जानुहोस्, के अरे चाइना जानुहोस्, त्यस पछाडि तपाईँ इन्डियामा आउनुहोस्, त्यस पछाडि हामी एउटा नेपाली है, एउटा हाम्रो जातीय वेशभूषा, हाम्रो भाषा, हाम्रो हर कुरा एउटा कोसँग मिल्छ भने हाम्रो एउटा अब हुन त हामी इन्डियाको मान्छे हो, तर पनि एउटा नेपालको सम्पूर्ण जनजाति जति पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरूसँग हाम्रो मिल्ने गर्दछ, सबै कुरो मिल्छ। हाम्रो फेस्टिभल यानि कि दसैँ, हामी तिहार मनाउँछौँ है, सम्पूर्ण सबै कुरा हामी जति पनि जे छ हाम्रो सबै कुरो मिल्ने जुल्ने गर्छ र हाम्रो मनहरू पनि मिल्ने गर्छ होइन। र सम्पूर्ण मिले तापनि हामी आज एउटा अलग अलग जग्गामा छौँ है, अलग अलग जग्गामा बसेको छौँ, तर पनि हाम्रो एउटा संस्कृति मिल्ने गर्छ। त्यसरी नै सम्पूर्ण अब जतिवटा पनि देशमा कतिवटा देशहरूको आफ्नो आफ्नो एउटा मिल्ने गर्दछ होइन। त्यसर्थ अब हाम्रो जति पनि अब नेपाली समुदायमा नेपाली एउटा भाषा बोल्छौँ, अब एउटा आदान प्रदान हामी बिचमा हुन्छ, सबै कुरो एउटा संस्कृति, एउटा हाम्रो एउटा पुर्खौली एउटा सबै कुरो। तर अहिले हाल फिलहालमा जुन अब एउटा हाम्रो नेपाली संस्कृति, एउटा नेपाली वेशभूषा, हाम्रो मुचुङ्गो, बिनायो है, बाँसुरी आजको दिनमा सबै कुरो विलोप हुँदै जाँदैछ, यानि कि हराउँदै जाँदैछ अब है। र अब यसलाई संरक्षित गर्नुको लागि, यानि कि यसलाई बचाउनुको लागि चाहिँ हामी जति पनि अब अहिले हाल फिलहालको अब हाम्रो जुन जेनेरेसन छ, हाम्रो बाउ बाजेहरूले त बचाएर राख्नु भएको हो, तर हामीले पनि जुन हाम्रो नेपाली संस्कृति एउटा नेपाली एउटा हाम्रो के अरे दौरा सुरुवाल, हाम्रो जुन गुन्यु चोलो है, हाम्रो धेरैवटा कुराहरू छ जो अब मादल भयो, बिनायो, मुचुङ्गो है, अब यस्तो कुराहरू त अब अहिलेको जुन नानीहरूलाई सोध्यो भने त उनीहरूलाई अब याद पनि छैन होला सायद कतिवटा कुराहरू होइन। तर हाम्रो जुन पुर्खाले एउटा हामीले अब जुन हाम्रो एउटा संस्कृति, एउटा धर्म, एउटा हाम्रो हुन्छ नि एउटा जुन नेपाली संस्कृति र एउटा उसलाई पुरा विश्वमा प्रख्यात छ। धेरैवटा कुराहरू अब बाहिरबाट फरेनर्सहरू आएर हाम्रो कतिवटा कुराहरूलाई हेरेर सिकेर उनीहरूले अब त्यसलाई यानि कि के भन्छ ट्रान्सलेट जस्तै अब गरेर चाहिँ आजको दिनमा आधुनिक बनाएको अरे भनेर अब कतिवटा कुराहरू जान्नमा आउँछ होइन, त हेर्दाखेरि पनि ठिकै हो। र यो जुन हाम्रो एउटा पुर्खाको एउटा then छ, एउटा हाम्रो जुन संस्कृति छ, यसलाई चाहिँ हामीले सबै हामी जति पनि जनजाति हाम्रो एउटा नेपालीहरू सम्पूर्ण देश विदेशमा फैलिएर बसेको जतिजना पनि छौँ हामी, हाम्रो एउटा धर्म संस्कृति र हाम्रो एउटा अस्तित्वलाई बचाइराख्नुको लागि चाहिँ हामीले हाम्रो जुन पुर्खाको एउटा पुरानो संस्कृतिहरू, जुन एउटा सङ्गीतहरू, एउटा जुन सङ्गीतमा आउने हाम्रो जति पनि बाजाहरू थियो, जति पनि सब त्यो सबै कुरोलाई जान्नु अनि त्यसलाई बचाउनु जरुरी छ। यदि भोलिको दिनमा हाम्रो एउटा जातीय एउटा परिचय एउटा यानि कि हाम्रो जातिको एउटा वेशभूषा, एउटा के भन्छ, हाम्रो जति पनि संस्कृति अब एउटा झल्काउने भनेको यो वेशभूषा र हाम्रो एउटा बजाउने गाउने एउटा शैली जुन चाहिँ छ, त्यसलाई चाहिँ हामीले बरकरार राख्नुपर्छ। यानि कि यो होइन कि हामीले अरूको यो हेरेर, तर होइन, हाम्रो जुन छ हामी बिचमा त्यो कुरा एउटा सधैँभरि कायम रहनुपर्छ। जहिले पनि हामीले हाम्रो संस्कृति, वेशभूषा जति पनि जे पनि छ, हाम्रो आउँदो चाहे दसौँ पिँढीसम्म जहिले किन नहोस्, तर हाम्रो यो संस्कृति र हाम्रो भाषा र यो चाहिँ कहिले पनि विलुप्त भएर नजाओस् भन्ने हाम्रो सम्पूर्ण गोर्खे दाजुभाइहरूले यो कुरोहरू चाहिँ हामीले एउटा मनमा दृढ राखेको हुनुपर्छ। आजको दिनमा हाम्रो संस्कृति, हाम्रो भाषा, एउटा हाम्रो जति पनि बजाउने कुराहरू विलुप्त भएर जाँदैछ। विलुप्त भएर जानुको कारण के हो भने हामी एउटा अरूको नक्कल झक्कलमा देख्दैछौँ हामी है, अरूको नक्कललाई हेर्दैछौँ, अरूको के यस्तो गर्दैछ ए त्यो कुराहरू हामीले हेर्दैछौँ। तर यो सरासर हामीले हाम्रो जुन एउटा अस्तित्वलाई हामी मेटाउने काम गर्दैछौँ र यो यसलाई बचाइराख्नुको लागि चाहिँ हामीले जति पनि एउटा पुर्खाले दिएको देनहरू छ, एउटा जस्तो हाम्रो एउटा धर्म संस्कृति है, हामी बिचमा धेरैवटा जाति छ, धेरैवटा हामी बिचमा सब धेरैवटा उयोहरू छ होइन, जातिदेखिको लिएर हर कुराहरू छ। तर पनि एउटा हाम्रो संस्कृति र एउटा वेशभूषा भनेको एउटै छ हामी बिचमा। एउटा अब नेपालीमा एउटा गानै हो, सयौँ थुङ्गा फुलका हामी, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यानि कि सयौँवटा थुङ्गा भए पनि हामी नेपाली चाहिँ एउटै हो भन्ने एउटा जुन एउटा अब गाना एउटा छ है, एउटा त्यो गानालाई हेरेर हामीले होइन, हामी एउटा नेपाली भनेको चाहिँ हामी नेपाली जस विश्वमा प्रख्यात हो। हामी हाम्रो मन, हाम्रो जस्तो मन हुन्छ अरू जनजातिमा सायद अब एउटा अब त्यो एउटा हिस्ट्रीमै लेखेको कुरा हो। हामी नेपालीहरू भने धेरै दयालु हुन्छौँ है, अब अलिकति के भयो तर यो जुन हाम्रो एउटा भावना छ, एउटा हाम्रो उयो छ, यसलाई चाहिँ सदैव बरकरार राख्नुपर्छ क्या एउटा। किनभने हाम्रो एउटा नेपालीको एउटा जुन एउटा छवि छ एउटा होइन, हामी नेपालीहरूको जुन एउटा उयो छ, यसलाई चाहिँ हामीले सम्पूर्ण अहिले जुन हाम्रो जेनेरेसन छ, भोलिको दिनमा भावी पिँढीलाई पनि यो कुराहरू हामीले सिकाउनु पर्ने पर्छ पनि र पर्नु जरुरी पनि छ। किनभने हाम्रो एउटा पुर्खाले जुन एउटा वीर गोर्खाली भनेर आज पुरा विश्वले जानेको छ, चिनेको छ, यो चिन्हारीलाई चाहिँ हामीले कहिले पनि गुमाउनु हुँदैन। र हालफिलहाल धेरै कुराहरू विलुप्त हुँदै गइरहेको छ है। जुन हाम्रो एउटा पुरानो पुर्खौली एउटा कुराहरू जो चाहिँ जतिवटा कुराहरू चाहिँ आएर विदेशीहरूले आएर त्यो कुरालाई हेरेर गएर यसलाई मोडर्नाइज गरेर उनीहरूले गरेको छ भने हाम्रो एउटा जुन एउटा छ नि बजाउने कुरा, गाउने कुरा, एउटा शैली भाषादेखिको लिएर आदर संस्कार, हामीले आउना पाहुनालाई कस्तो के गर्ने, हर कुरा सबै कुरालाई यो कुरोलाई चाहिँ हामीले बरकरार राख्नुपर्छ। हो, हामी आजको दिनमा भोलिको दिनमा है काहीँ विदेशमा गएर अथवा काहीँ गएर बाहिर गएर काम गरेर कहीँ, तर पनि हाम्रो धर्म संस्कृति चाहिँ हामीले बिर्सनु हुन्न भन्ने कुरा एउटा मेरो सोचाइ हो होइन। अब मेरो एउटा यो जस्ट तपाईँहरूलाई अब मैले सोचेर आएको देख्दा अहिलेको हाल फिलहालको विकृति जस्तो प्रकारको छ, यो कुरोलाई समेटेर चाहिँ मैले हजुरहरूप्रति यो सानो कुराहरू मैले राखेको मात्रै हो। हुन त म कुनै जान्ने ठुलो कुनै केही त्यस्तो कुरा होइन होइन, तर अहिले हाल फिलहालमा कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, बनाउनुहुन्छ युट्युबको के बनाउनुहुन्छ, के बनाउनुहुन्छ, कसैले के बनाउनुहुन्छ होइन। तर एउटा जे पनि बनाउनुहोस्, चाहे मान्छेले चाहे हेरोस् चाहे नहेरोस्, चाहे त्यो केही कुरो होइन। तर अब तर मेन भनेको आफ्नो एउटा अस्तित्व चाहिँ हाम्रो दाउमा पर्दैछ होइन। आजको दिनमा धेरै कुराहरू विलुप्त भएर गएको छ। यो कुरोलाई विलुप्त हुनु दिनु हुँदैन। हराएर गएको राम्रो कुरा होइन यो कुरा, यसलाई बचाएर राख्नुपर्छ। पुर्खाले जसरी बचाएर राखेको थियो त्यसरी नै हामीले पनि बचाएर राख्नुपर्छ भन्ने सोच मात्रै चाहिँ मैले हजुरहरूप्रति मैले जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णलाई मैले यो एउटा सेयर मात्रै गरेको हो। हुन त म कुनै जान्ने कुनै त्यो यस्तो उस्तो होइन होइन। हजुरहरू जति पनि हुनुहुन्छ मभन्दा धेरै धेरै जान्ने विद्वानहरू हुनुहुन्छ होइन। म मेरो जुन जस्तो प्रकारको मेरो एउटा फिलिङ्स छ हजुरहरूप्रति मैले सेयर गरेँ। र अब हुनसक्छ कतिवटा कुराहरू मबाट गल्ती भएको पनि होला होइन।
अब गल्ती भएको छ भने पनि हजुरहरूले यसलाई अन्यथा नलिनु होला। तर म जे पनि छु, म एउटा गोर्खा, एउटा हामी नेपाली भनेर एउटा नेपालीको एउटा गर्वको साथमा नेपाली हौँ हामी भनेर मैले त्यसको सपोर्टका लागि म एउटा छोटो अब जति मेरोमा जानकारी थियो त्यो मात्रै मैले हजुरप्रति सेयर गरेको छु है। र यदि अब अन्यथा कहिले कसैले पनि नसोचिदिनु होला, होइन। र एउटा जुन जे कुरा मैले भनेँ यो कुराहरू अब सायदै अब तपाईँहरूले मन पराइ पनि दिनुहुन्छ होला, होइन। यदि तपाईँहरूलाई मन पराउनुहुन्छ, तपाईँहरूलाई ठिक लाग्छ भनेदेखि तपाईँहरूको प्रतिक्रिया साथै सबै कुरो, होइन, तपाईँहरूको साथ भयो भने भोलिको दिनमा जुन हाम्रो नेपाली एउटा वेशभूषा, चिन्हारी, हर कुरालाई एउटा सबैप्रति जागरुक गराएर है, हाम्रो एउटा नेपालीको अस्तित्व बचाइराख्नुमा मेरो पनि एउटा भूमिका हुनेछ र हजुरहरू सम्पूर्णको एउटा भूमिका भएर हामी एउटा नेपाली एकबद्ध भएर हामी जाति, एउटा धर्म भनेर हामी नलडेर सबै कुरा एउटा हामी नेपाली हो त हामी सम्पूर्ण एउटा चाहे जुनै सुकै धर्म होस्, चाहे जुनै सुकै तपाईँको कास्ट होस् है, जुनै सुकै जात होस्, चाहे आजको दिनमा छेत्री, बाहुन, चाहे जुनै अहिलेको समय 21st century हो यो। आजभन्दा पहिला के थियो, कसो थियो, धेरै कुराहरू थियो होला, तर अहिलेको 21st सेन्चुरीमा आएर हामी नेपाली दाजुभाइ दिदीबहिनीमा हामीले तिमी के भन्छ कामी, तिमी दमाई, तिमी छेत्री, तिमी भुटिया, तिमी लामा, तिमी शर्मा भन्ने कुरो, त्यो कुरोहरू सोच्ने हाम्रो त्यस्तो सोच्नुहुन्न हामीले। यदि हामीले समाजलाई अगाडि बढाउनु छ, हाम्रो देशलाई अगाडि बढाउनु छ, हाम्रो क्षेत्र आफ्नो गाउँलाई अगाडि बढाउनु छ भने यस्तो धारणाहरू राख्नुहुन्न हामीले। हामीले त्यो जातपात, भेदभाव यस्तो कुराहरू गर्नुहुन्न। हामीले गलत कामलाई पनि गर्नुहुन्न, तर आफू हामी नेपाली हौँ भनेपछि सयौँ थुँगा फुलका हामी एउटै माला नेपाली। हामी जति पनि सर्वत्र फैलिएर बसेका हामी नेपाली जनजातिमा हामी जतिवटा पनि नेपाली जे जतिवटा पनि कास्टहरू छौँ हामी सबै एउटै नगद हो। हाम्रो काट्यो भने खुनै आउँछ, निचोर्यो भने गुणै आउँछ। र हामीले खाने भातै हो, के अरे जुन सास फेर्ने हामीले के जुन हामीले उयो गर्छौँ हामी त्यो लिने सासै हो, एउटा अक्सिजनै लिन्छौँ हामीले। र त्यही भएर हामीले एक अर्काबिच जुन आजभन्दा पहिलाको जुन धारणा, पुराना धारणालाई त्यागेर नयाँ कुराहरू लिएर र हाम्रो जुन संस्कृति एउटा बजाउने बाजा मुचुङ्ग बिनाई जतिहरू पनि छ त्यसलाई संरक्षित गरेर भोलिको दिनमा आउँदो भावी पिँढीलाई देखाउनुको लागि पनि हामीले सम्पूर्ण उ गरेर हामीले एउटा आफ्नो संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने कुरा मात्रै हो मेरो, यति नै हो, होइन। यहाँभन्दा उपरान्त अरू मेरो केही पनि छैन। मलाई कसैसँग कुनै पनि कसै उयसलाई टिप्पणी गर्नु पनि छैन, केही पनि छैन। बस मेरो भनाइ यति नै हो, होइन। हजुरहरूले कुनै पनि यो कुरोलाई नेगेटिभ नलिनु होला, जतिजनाले पनि हेर्नुहुन्छ। र म चाहिँ यही भन्छु, हामी एउटा गोर्खा जाति सम्पूर्ण विश्व, पुरा विश्व ब्रह्माण्डमा जति पनि फैलिएर बस्नुभएको गोर्खा जातिहरू चाहिँ हामी सम्पूर्ण एक हुनुपर्छ। हामी हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो वेशभूषालाई हामीले बचाएर राख्नुपर्छ भन्ने मेरो एउटा धारणा यति नै मैले हजुरहरूप्रति तपाईँहरूप्रति मैले पस्किएको छु है। र म यति नै भन्छु र यति भनेर म हजुरहरूप्रति यो भिडियोलाई म यहीँ अन्त गर्दछु। यदि हजुरहरूलाई मन परे सम्पूर्ण हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले को समक्ष पुगोस् र उहाँहरूले पनि अब एउटा धेरै नभए पनि एउटा दुईवटा कुराहरूलाई उहाँहरूले मनमा लिएर यस्तो हो भन्ने कुरा उहाँहरूले लियोस् भन्ने म चाहन्छु। बस यति नै हो। नमस्ते।